के तपाईँ ओसाका सहरमा इन्डियन नेपाली स्वादको खानाको लागि भौतारिरहनु भएको छ? यदि हुनुहुन्छ भने तपाईँले खोज्नुभएको स्वाद अनुसारको खानाको लागि आशिका इन्डियन नेपाली रेस्टुरेन्टलाई सम्झिनुहोस्। यहाँ इन्डियन नेपाली सेफद्वारा तपाईँले खोजेको स्वाद अनुसारको खाना तयार गरिन्छ। आशिका इन्डियन नेपाली रेस्टुरेन्टको एड्रेस रहेको छ ओसाकासी इकेनोकु ताचुमिनाका 314-1। त्यस्तै फोन नम्बर 0667586772 रहेको छ। त्यस्तै तपाईँ एक प्रोग्राममा स्पोन्सर गर्न चाहनुहुन्छ भने साकुरा एसियन अनलाइन टेलिभिजनलाई सम्झिन सक्नुहुनेछ। धन्यवाद।
नेकपा एमालेका युवा नेता गोकर्ण बिष्ट मन्त्री हुँदा निकै काम गरेको प्रभाव छाडेका थिए। पछिल्लो समय नेकपा एमालेमा विवाद भएपछि दोस्रो तहका नेताहरू अहिले पार्टी एकता गर्नुपर्ने भन्दै शीर्ष स्थानमा काम गरिरहेका छन्। दोस्रो तहका नेताहरूले आफू पक्षी नेताहरूलाई कन्भिन्स गराउने काम गरिरहेको उनले खुलाएका छन्। पछिल्लो समय नेकपा एमालेको विवाद अब पार्टी फुटसम्म पुग्ने अवस्थामा देखिएको छ। नेकपा एमाले एकीकृत रहने सम्भावनाहरू क्षीण हुँदै गएका छन्। शीर्ष नेताहरूलाई संवादका लागि सहजीकरण गर्ने भन्दा विवादका लागि उक्साउनेहरू हाबी भइरहेका छन्। त्यसलाई आफ्नो क्षणिक लाभका लागि उपयोग गर्नेहरू छन्। यसैबीचमा एमाले स्थायी कमिटी सदस्य गोकर्ण बिष्ट लगायतका केही नेताहरू अझै एकताको प्रयत्नमा रहेको बताउँदै आएका छन्। उनी भन्छन्, म निराश बनेको छैन। नेकपा एमालेलाई एकताबद्ध गर्न म लगायत केही साथीहरू निरन्तर प्रयत्न गरिरहेका छौँ। सही विचार बोकेको सबल र एकीकृत पार्टी मात्रै जनताले चाहेको उनले विचार व्यक्त गरेका छन्। पार्टी विभाजित गर्नेले राष्ट्रको हितमा काम गर्न नसक्ने उनको ठहर छ। लोकतन्त्रको रक्षा हुँदैन। नेकपा एमालेको इतिहासलाई यसले मेटाउँछ। त्यसैले पार्टी कुनै पनि हालतमा फुट्न दिनु हुँदैन उनले भनेका छन्। कहिलेकाहीँ ससाना कुरालाई व्यवस्थापन गर्न नसक्दा नेकपा एमाले विभाजित भएका घटना पनि छन्। 2054 सालमा महाकाली नामको एउटा फन्दा आयो, त्योभन्दा धेरै राम्रो थिएन। नेकपा एमालेका नेताहरूमा रहेका व्यक्तिगत इगो, टकराव र प्रतिष्ठा आदिका कारण एमाले विभाजित भयो तत्कालीन समयमा। त्यसपछि पनि एमालेमा विभिन्न उतार चढावहरू आइरहे। आज अदालतको फैसलाले एमाले र माओवादी केन्द्र भइसकेपछि नेकपा एमाले भित्र विग्रहको अवस्था देखा परेको छ। फागुन 28 गते आधाभन्दा धेरै केन्द्रीय सदस्यलाई जानकारी नदिई पार्टी अध्यक्षले नेतृत्वमा पदाधिकारी हटाउने, जिम्मेवारी मुक्त गर्ने र आयोजक कमिटी बनाउने लगायत गरियो। विधान समेत संविधान शोधन गरियो। त्यसपछि नेकपा एमालेको विवाद सतहमा आएको छ। उनी भन्छन्, हामी एकताका लागि प्रयत्नशील छौँ। अध्यक्षबाट एकताको लागि आह्वान भनेर वक्तव्य सार्वजनिक भएको छ। उहाँको त्यो अडान छ। हाम्रो मान्यता पनि पठाएका छौँ। हिजो एकताको आधार सार्वजनिक गरेका छौँ। त्यसकारण विभिन्न शब्दमा फरक होलान्, तर एकताको मुख्य आधार के हो भन्दै राख्दै आएका छौँ। यसले एकताको सम्भावना बढायो। केही साथीहरूले फरक बुझाइ छ, तर मेरो बुझाइमा एकताको सम्भावना छ। विधिअनुसार पार्टीलाई एकताबद्ध गर्ने बाटो खोजियो भने त्यो सम्भव हुने उनले बताएका छन्। केही त्यस्ता शब्दावली परेका छन्, प्रतिक्रियात्मक पनि छन्। एकताका केही आधार पनि प्रस्तुत गरिएका छन्। जस्तो अध्यक्ष ओलीबाट प्रस्तुत वक्तव्यमा जेठ 3 पूर्व फर्कने भनिएको छ, तर नेकपा एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी र स्थायी कमिटीमा फर्कनु पर्ने हाम्रो मान्यता हो। उहाँले पार्टीका विभिन्न तह र जनसङ्गठनका मूलतः पूर्वतः अवस्थामा फर्काउने भन्नुभएको छ। मूलतः भन्ने कुराको सान्दर्भिकता छैन। पूर्ण रूपमा पूर्ववत अवस्थामा फर्किनुपर्छ। पार्टीमा झलनाथ खनाल, माधव नेपाल लगायतलाई कारवाही गरिएको छ। एकताको वातावरण बनाउन कारवाही फिर्ता हुनुपर्थ्यो। भविष्यमा कारवाही गर्ने छैन त भनिएको छ, तर विगतको कारवाही फिर्ता लिने प्रश्न छैन, प्रश्न पार्नुपर्ने उनले उल्लेख समेत गरेका छन्। प्रतिनिधि सभाको विघटनपछि अदालतमा मुद्दा परेको हो। प्रतिनिधि सभा विघटनको बाई प्रडक्टका रूपमा मुद्दा परेको हो। अदालतका मुद्दा लैजानेको पनि इगो विषयको बनेको छ। प्रतिनिधि सभा विघटन गरेको पनि इगो विषय बनेको छ। दुवैलाई मान्य हुने गरी बीचको बाटो के हुन सक्छ, यसमा पनि गम्भीरताका साथ गृह कार्य गर्नुपर्छ। एकता अहिले पनि सम्भव छ। हाम्रो तर्फबाट एकताका आधारमा पनि प्रस्तुत गरिएका छन्। चाहे नयाँ पार्टी निर्माण गरेको अवस्थामा होस् या पार्टीभित्र होस्, अन्तर सङ्घर्ष र फरक विचार भइ नै रहन्छन्। यही पार्टी फुटेर बनेको दुई पार्टी द्वन्द्वरहित, विवादरहित, अन्तर्विरोधरहित रहन सक्दैन र द्वन्द्वको सिर्जना कसरी हुन्छ, अन्तर्विरोध कसरी जन्मिन्छ, समाधान कसरी गर्ने, हरेक व्यक्तिका विचार पार्टीभित्र प्रतिबिम्बित हुन दिने, ती व्यक्तिका विचारलाई सम्बोधन हुने वातावरण सिर्जना गर्न र निष्कर्षमा पुग्ने मान्यतालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भ आज महत्त्वपूर्ण रहेको उनले औँल्याएका छन्। नेकपा एमाले हाम्रो जस्तो सत्तारूढ पार्टीभित्र अन्तर्विरोध सिर्जना हुने मूल कारण के हो, यसलाई हामीले गम्भीरताका साथ विश्लेषण गर्न जरुरी छ। अवसरको ठिक ढङ्गले विन्यास नभएको कारणले हो कि पार्टी सरकारको समन्वय नभएर हो कि तल्लो तहका कार्यकर्ता र माथिल्लो तहका नेता कार्यकर्ताको सम्बन्धमा ग्याप भएर हो, उस्तै उस्तै क्षमता राख्ने उस्तै उस्तै पृष्ठभूमिबाट आएका व्यक्तिहरूको टसलले हो कि यो सिराबाट विश्लेषण गरेर हामीले टुङ्गोमा पुर्याउनुपर्छ उनले भनेका छन्। पार्टी एकताको समयमा थपिएका सहित गरेर एमालेमा 241 सदस्य थिए। माओवादीबाट हाल एमालेमा रहेका साथीहरूप्रति हाम्रो अन्यथा सोचाइ केही होइन, उहाँहरूको पनि उचित र सम्मानजनक व्यवस्थापन हुनुपर्छ भन्ने नै हामी विश्वास राख्छौँ। केपी ओली र माधव नेपालबीच कुरा हुँदा त्यसबेला दुवैतर्फबाट छुटेका साथीहरू पनि छन्। लामो लामो समय आन्दोलनमा लागेका साथीहरू पनि बिर्सन पुगिएको छ। यो दुवैतर्फबाट देखिएको हो। माधव नेपाल र केपी ओली दुवैतर्फका केन्द्रमा आउने साथीहरू छुटेको देखिन्छ। संस्थागत रूपले सोच्ने हो भने लामो समयसम्म कम्युनिस्ट आन्दोलनमा रहेकाहरू छुट्नु भएको छ। त्यस्ता साथीहरूलाई पनि न्याय दिने गरी व्यवस्थापन गर्न नयाँ सिराबाट छलफल गर्नुपर्ने आवश्यकता रहेको उनले औँल्याएका छन्। पहिले आइसकेका साथीहरूलाई हामीले अव्यवहारिक अडान राखेर मात्रै समाधान निस्किँदैन। पूर्व माओवादीका नेताहरूले पनि कुनै न कुनै हिसाबले समाधान निकाल्नु पर्दछ र केन्द्रमा अडाउने योग्यता पुगेका र दुई नेताको नजरमा नपरेका, दुई नेतालाई चित्त बुझाउन नसकेका नेताहरू पनि कमिटी बाहिर हुनुहुन्छ। यस्ता साथीहरूको पनि जिम्मेवारीको सन्दर्भमा पार्टीले गम्भीरतापूर्वक सोच्ने कि नसोच्ने, यो सबै कुरा एउटा टालोमा राखेर छलफल गरी निकास निकाल्न सकिने उनले बताएका छन्। कम्युनिस्टहरूको भाषा विवादका विषयमा एउटा किस्सा छ। स्टालिनका कति प्रतिशत कमजोरी थिए भन्ने विषयमा कुरा उठ्दा एउटा पार्टी फुट्यो। अहिले एमालेमा पनि समस्या ठुलो भन्दा बुझाइमा परेको भिन्नताका कारण फुट्ने अवस्था आउन लागेको हो भन्ने प्रश्नमा उनले भन्छन्, शब्दहरूमा पनि केही महत्त्वपूर्ण आशय लुकेको हुन्छ। मूलतः भन्ने शब्दले पार्टीका सबै तहलाई पूर्व अवस्थामा फर्काउनमा समस्या हुन सक्छ। एमाले दुईतिर लागेपछि यो बीचमा अर्कालाई तीर चलाइरहेका छौँ। आम जनताका मुद्दा ओझेल परेका छन्। कोरोनाको सन्दर्भमा हाम्रो गम्भीरता देखिँदैन। जनताका आधारभूत कुराहरू पनि हामीले सोचिरहेका छैनौँ। जनताको पक्षमा राजनीति गर्ने भनी बाहिर अपिल गर्दछौँ, तर व्यवहारमा जनताका मुद्दा ओझेलमा परिरहेका छन्। पार्टीका आन्तरिक मुद्दामा मात्रै हामी हरेक दिन लडिरहेका छौँ। जनताका मुद्दा थाती राखेर केवल पार्टीका शब्द शब्द जुझ्नुपर्ने, विवाद गर्नुपर्ने, अन्तर्विरोध गर्नुपर्ने कार्य नहोस् भनी थोक समाधान खोज्न लागि छ। पछि समस्या उत्पन्न तथा द्वन्द्व नहुनका लागि गम्भीर हुन जरुरी रहेको उनले औँल्याएका छन्। जेठ 2 र 3 भन्नुमा अवश्य फरक छ। जेठ 2 भन्नासाथ नवौं महाधिवेशनबाट निर्वाचित कमिटी छ भन्ने बुझ्नुपर्छ। त्यतिले मात्र नभएर त्यस अवस्थामा फर्काउन नचाहने भन्ने पनि सकिन्छ। नवौं महाधिवेशनबाट पारित दस्तावेजलाई कार्यान्वयन गर्ने कि नगर्ने हामीले दोहोर्याउने खोजेको यही हो। पार्टीको विधान पालन गर्ने कि नगर्ने, राजनीतिक प्रतिबद्धतालाई पालना गर्ने कि नगर्ने, पार्टी संस्थागतका मान्यतालाई पालना गर्ने सन्दर्भमा हामीले बढी जोड दिएका छौँ, उनले भनेका छन्। गएको फागुन 23 पछि साङ्गठनिक रूपमा केही गलत निर्णय भएका छन्। दुवैतर्फबाट केही अस्वाभाविक निर्णयहरू पनि भएका छन्। एकले अर्कालाई बेठिक साबित गर्नका लागि पार्टीको राजनीतिक जीवनमा केही गलत काम पनि भएका छन्। ती सबै कुरा फिर्ता लिएपछि पार्टीलाई नयाँ तरिकाले लिएर जाने वातावरण रहन्छ। प्रष्टता भयो भने पार्टी एकता हुन सक्छ भनेर हामीले जोड दिएका छौँ, उनले भनेका छन्। एकतातिर लाग्ने हो भन्ने त युद्ध विराम जस्तो हुनुपर्ने थियो। अर्कालाई कमजोर बनाउने गतिविधिहरू बन्द हुनुपर्ने थियो। आज मात्रै पनि सुदूरपश्चिम एमालेका सांसदहरूले माओवादी केन्द्रका मुख्यमन्त्रीलाई विश्वासमा दिएछन्। कसरी एकता उन्मुख गतिविधि भए भनेर सोधिएको प्रश्नमा उनी भन्छन्, पार्टी एकरूप नहुँदासम्म एक अर्का विरुद्ध लाग्ने प्रयत्न जारी छन्। पार्टी एकताका लागि केही समयको लागि एक अर्का पक्ष विरुद्ध गर्ने कार्य थाती राख्नुपर्छ। अन्तर्विरोधलाई साँघुरो बनाउनेतर्फ हामी इमान्दार हुन जरुरी छ। इमान्दार भयो भने एकताको सम्भावना छ, उनले भनेका छन्। पार्टीको दुवैतिर केही अतिवादीहरू छन्। केपी ओलीतर्फ पनि केही अतिवादीहरू छन् जसले पार्टीलाई सकेसम्म मिल्न नदिने प्रयत्न गरिरहेका छन्। माधव नेपाल र झलनाथ समूहमा पनि केही अतिवादीहरू छन् जसले कुनै पनि हालतमा पार्टी विभाजन गर्न चाहन्छन्, मिल्न दिन चाहँदैनन्। केही अतिवादी सानो संख्यामा छन्। 99% कार्यकर्ता पार्टीलाई एकताबद्ध गर्न चाहन्छन्। सबल कम्युनिस्ट पार्टी आन्दोलनका रूपमा एमालेलाई अघि बढाउन चाहन्छन्। आम नेपाली जनताको चाहना पनि यही नै हो। एकताका लागि गरिएको इमान्दारपूर्ण कार्य गर्नेहरूका बारेमा कमजोर पार्नका लागि दुवै पक्षबाट गलत प्रचार गर्ने प्रयत्न गरियो। प्रचार गर्ने वा प्रचार गराउने प्रयत्न भए त्यसतर्फ हामी दुवैलाई सचेत रहन आग्रह गर्छौँ, उनले भनेका छन्। आम जनता र कार्यकर्ताको चाहना बमोजिम नेपाललाई सशक्त कम्युनिस्ट शक्ति चाहिएको छ। त्यो शक्तिले मात्रै नेपालको राष्ट्रियताको रक्षा गर्न सक्छ। सबल कम्युनिस्ट पार्टीलाई विभाजित गर्नका लागि विभिन्न शक्ति केन्द्रहरू निरन्तर क्रियाशील छन्।
चाहे देश बाहिर या देशभित्रका शक्ति केन्द्रहरू हुन्, उनीहरूको चाहनाको गोटी नबन्नु हाम्रो अपेक्षा हो। उनीहरूको चाहनाको निमित्त पात्र नबन्नु भन्ने पवित्र चाहना हाम्रो हो, उनले भनेका छन्। मुख्य सवाल के हो भन्ने फागुन 23मा केपी ओली पक्षले आधाभन्दा बढी केन्द्रीय सदस्यहरूलाई जानकारी नदिइकनै बैठक गरेर निर्णयहरू बाहिर ल्याएपछि त्यसले अलिकति दूरी बढ्यो, अन्तर्विरोध बढ्दै जान थाल्यो। केपी ओलीले जे प्रस्ताव गर्नुभएको छ त्यो उहाँको कुरा हो, त्यो अन्तिम कुरा होइन। यताबाट पनि अर्को प्रस्ताव गएको छ। यी दुवै प्रस्तावलाई एकै ठाउँमा राखेर दुवै पक्ष एकताका लागि एक स्टेप अघि बढेर केही पी र माधवले हात मिलाउनु पर्यो। आफ्ना अडानमा उहाँहरू दुवै केही पछि हट्नु पर्यो। नवौं महाधिवेशनबाट पारित राजनीतिक मूल्य मान्यतामा टेकेर संस्थागत तरिकाले पार्टी चल्ने प्रत्याभूत हुने गरी अगाडि बढ्नु पर्यो। यसो गरियो भने पार्टी र आन्दोलन जोगिन्छ, अन्यथा बाहिरबाट आयातित प्रभाव हामीमा छ कि भन्न सोच्न जरुरी छ। पर्दामा हामी देख्छौँ, पछाडि अरू नै कुरा सोचिरहेका हुन्छौँ, उनले भनेका छन्। हेर्दै गर्नुहोला सातपुरा अनलाइन टिभी। धन्यवाद।